हे सबै मिली जोगाउला संस्कार, जोगाउला संस्कार, फुलन्देकोआमाको नमस्कार, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। लु जम्मैलाई नमस्कार छ फुलन्देको आमाको। बत्ती पनि कति साह्रो आँखा खाने। आरामै हुनुहुन्छ? धन्न माथिबाट ध्यार ध्यार पानी परिरहेछ, यहाँ माथिबाट छाना लगाइदिएको रहेछ र साह्रै रमाइलो। अनि के छ त खबर छ तपाईँहरूको? मान्छे त स्याउ स्याउ किरासरी ताली बज्दैन, फुलन्देको आमालाई ताली खोजेको छ नि। एकदमै खुसी लाग्यो आज मुन्द्रेको कमेडी क्लबबाट मुन्द्रे आउँछ भनेको होइन। केटोले हिजो बासी भात खाएछ, पखाला लागेर सकेन। थुई अहिले यो पनि झर्नु पर्ने त्यसका। मुन्द्रे चाहिँ आउनु पाएन, बिरामी भएर पखाला लागेर। फुलन्देको आमा गएर त्यसो भनिदिनु है बरु सम्पूर्णलाई मेरो तर्फबाट I'm sorry भन्दैछ। त्यो भनेको के हो? माफी मागे हो कि क्या हो? हो हो त भन्नु नि, बिहानदेखिको कार्यक्रम होला, कसैले केही खाएको छैन होला कतै। लु फेरि पनि जम्मैलाई नमस्कार। अनि कुराकानी गर्नु त छँदैछ। यता सरहरू आराम हुनुहुन्छ? बिचरा आज फुलन्देको आमा हेर्दा हेर्दा घाँटी पनि यस्तो परिजाने पर्यो। म माथि तपाईँहरू तल। ठिक हुनुहुन्छ? गाह्रो भएको छैन? अब गाह्रो भए पनि के, म नर्स भए पो सुई हानिदिन्छु, अब के गर्नु त, गाह्रो भयो अब सम। अनि यता पराविधिहरू के छ? ठिक छ? यता सिधै आँखा खायो क्या, त्यही भएर देखिरहे। उता सम्पूर्ण आरामै हुनुहुन्छ नि? अनि त्यही हो, अब बोल्नु त छँदैछ। यो स्कुल आमामा अक्षर पनि कति ठुल्ठुलो, स्कुलको नाम पनि। ल the names, बुढी मान्छे स्कुलको नाम भन्नु पनि जानिन। के हो स्कुलको नाम? The names names. अरे उहाँले यसो यसो गर्यो, छेपारो जस्तो टाउको हल्लाएपछि हो। The names school festival 2075 हो। कतै म बुढी मान्छेलाई पनि इङ्ग्लिस आउँदो रहेछ अलिअलि। हो हो, त्यो फेस्टिभलमा जम्मै पाल्नु हुने सम्पूर्ण। आज के they parents day हो? हाम्रो त मेरो त फुलेन्देले त अनि प्यारेन्ट्स डेमा कहिले पनि लाँदैन। किन हौ? केही पढ्नु सर्नु जान्दैन, अङ्क जति जम्मा गोलो गोलो जिरो मात्रै ल्याउँछ नि, के लान्थ्यो स्कुलमा। अनि त्यही भएर कहिले प्यारेन्ट्स डेमा लाँदैन। यहाँ त यस्तो रमाइलो के छ हौ, एकचोटि तत्त्यौ न। त्यही त पछाडिको साथीभाइ पनि छाम्दै गर्नु, यतिमा त गुम्सिएर मान्छे मर्न पनि सक्छ, कति धेरै भिडभाड। सबै आरामै हुनुहुन्छ नि? अनि कुरालाई जोड्छु नि, अब मुन्द्रेको कमेडी क्लबका मुन्द्रे आउँछु भन्दै थियो, त्यो पखालाले सकेन, बिरामीले स्वास्थ्यको कारणले गर्दाखेरि आउनु सकिनँ। फुलेन्देको आमा I'm really sorry भनिदिनु जम्मैले भन्दै हुनुहुन्थ्यो। अनि म बुढी मान्छेले पठाइगयो, अनि आउनु पाएन। फुलेन्देको आमा सरी भनेर दुई चारचोटि उठबस पनि गरिदिनु भन्दै थियो। गर्नु कि नगर्नु? हँ? मैले के बिगारेको छु र उठबस गर्नुलाई? म गर्दिनँ, सरी मात्रै भन्छु है। अब यो स्कुल एकदमै राम्रो लाग्यो। म यहाँ आज आएको एकदमै सबैले यति राम्रो स्कुलमा कार्यक्रम सफल बनाउनु भएको छ। म पनि यो स्कुलको हेडमास्टरनी बन्नु पर्यो, हुन्छ? अब हुनु त हुन्छ होला, फेरि त्यति धेरै ट्यालेन्ट छुइनँ। अनि रुमाललाई इङ्ग्लिसबाट के पो भन्छ? हेङ्की? थुई, म चाहिँ तौलिया भन्छ भनेर मरेको, म त तौलिया पो भन्छ भनिरहेको, हेङ्की भन्दो रहेछ। अब ठिक छ, म पनि शिक्षिका बन्ने ठुलो सोच भएको मान्छे चाहिँ हो, तर पढाइमै एकदम कमजोर भयो। अब यस्तो राम्रो स्कुलमा पढेको भए त राम्रो हुन्थ्यो। गाउँमा हाम्रो भए त्यति राम्रो पढाइ पनि हुन्न थियो क्या, अहिले चाहिँ राम्रो भएछ। ए पढाइ सरहरू सुन्दै हुनुहुन्छ? हामी त पहिला स्कुल जान्थ्यौँ, हाम्रो खाजा पनि मकै भटमास हुन्थ्यो। अहिलेको जस्तो भेरी गुड, ठिक गर्नुभयो अहिले चाहिँ। लाइट नबल्नु है, म कमजोरी आमा ढल्छु फेरि। अनि हाम्रो त पहिला स्कुलमा जाँदा मकै भटमास बोक्नु पर्थ्यो, चपाउँदा अनि पढाइ त बिर्सिन्थ्यो, दिमाग जति गर्दाखेरि यता चलेर हैरान, पढाइ पनि बिग्रिन्थ्यो। अब गाउँमा दुःख सुख अब त यतिको बोल्न त जानेकी छु नि, गाउँको स्कुलले पनि घरको। फेरि हामी त पहिला बेसरी लजाउँथ्यौँ क्या अहिलेको न। फेरि oh my god, what is this same like English मिल्यो मेरो, यताको आराम हुनुहुन्छ। अनि अब यस्तो झन्डै बसेछु, बुढी मान्छे थाकिजान्छु एकछिनमा। अनि गाउँको स्कुल, हाम्रो त स्कुल जान्थ्यौँ होइन, अनि स्कुलमा नि हामी त प्रश्न सोध्न सोध्छ कि भनेर सरले हामी त यसरी बेन्चभित्र लुक्थ्यौँ। यस्तो मान्छे के पार्ला लाग्नु रहेछ। अहिले गर्दै राम्रो पढ्नु है, हस् पनि भन्दैन के खालको अरू। अनि अब त्यसरी हामी क्वेसन सोद्धा पनि लजाउँथ्यौँ, राम्रो पढ्नु पनि जान्यौँ न, पढ्यो भने पनि बोक्सी हुन्थ्यौँ भन्थ्यो हाम्रो जमानामा। अनि बोक्सी नै हुनु पर्यो भनेको पढ्नै दिएनन्। डाक्टर पाइलट, अब पढेर डाक्टर पाइलट त बन्छु भन्नै नसकिने, अब पढाइ दिमागै छैन, पढेर बोक्सी हुनु पर्यो भनेको त्यो पढाइ पनि अब छिट्टै बेलैमा बिहे गर्यो, घर जाऊँ, ठिक छ। अरे हाम्रो त नि अब नराम्रो भनेर फिर्ता ल्याउनु मिल्दैन ऊ बेलाको कुरा। अनि अब हाम्रो पालामा कस्तो थियो स्कुल पनि, ए स्कुलले ड्रेस पनि यस्तो, यही स्कुलको नानीहरू हो, उताको उता त्यस्तो ड्रेस हो। हाम्रो त ड्रेस छैन, यस्तै लुङ्गी लाएर पनि जानुपर्ने, त्यो पनि पानी परेर आधा बिचमा प्लाट।